एयरपोर्टबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निस्किएका छौँ। अगाडि तपाईँले नेपाल प्रहरीको गाडी देख्न सक्नुहुन्छ। नेपाल प्रहरीको गाडी देख्न सक्नुहुन्छ। यो गाडी योभन्दा अगाडि पनि नेपाल प्रहरीको गाडी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई अड्डासारका क्रममा अहिले नख्खु कारागार लगिँदैछ। उहाँलाई रूपन्देही कारागारबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक कक्ष हुँदै यता ल्याइएको छ। राष्ट्रिय टर्मिनलतर्फ रहँदा लगिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुक सहित रबि लामिछानेका व्यक्तिगत समर्थक शुभेच्छुक पनि विमानस्थलमा जम्मा हुनुभएको थियो आन्तरिक टर्मिनलतर्फ। त्यहाँ केही घुइँचो भएपछि प्रहरी पुगेका छौँ। नेपाल यहाँ छ सिटी पुलिस को अन्तिम सुरक्षा घेरामा सिटी पुलिस छ। त्यहाँभन्दा अगाडि नेपाल प्रहरीका भ्यानहरू छन्।
आशिष सरको गाडीलाई लक लगाइदियो।
लगत्तै
त्यहाँ पछाडि गाडी रोकेर
हामीले यहाँ देखिरहेका छौँ।
आशिष सरको गाडी।
हामी कोटेश्वर चोकमा छौँ। भएको छ नेपाल प्रहरीको गाडीहरू 1 2 3 4वटा गाडी। सम्भवतः यो गाडीमा रबि लामिछाने हुनुहुन्छ। यो गाडीमा रबि लामिछाने हुनुहुन्छ। देखिरहेका छौँ रूपन्देही, देखिरहेका छौँ रूपन्देही कारागारका प्रशासक पनि यो गाडीमा हुनुहुन्छ। रबि लामिछानेलाई बुझाउनका लागि यो नख्खु कारागारमा बुझाउनका लागि उहाँले ल्याउनु भएको छ।
आउनुभयो?
यो यसै शुक्रबार भेटघाट कार्यक्रम हुन्छ भन्ने सुने, त्यसैले म यता बालाजुतिर आइरहन्थेँ, आज यहाँ पसेको।
हजुर, हजुरको घर कहाँ?
मेरो गोर्खा हर्मी गाउँपालिका, सिरान्चोक गाउँपालिका हर्मी।
हजुरको नाम?
म मोदनाथ ढकाल।
अहिले राजसपाको यो क्रेज देखेर आउनुभयो कि हस्ताक्षर गर्नको लागि चाहिँ आउनुभयो?
यो उहाँहरूको एकपटक 5 वर्षसम्म हेरौँ भन्ने इच्छा हो। अब यसपालि पहिलो कुरो त रबि लामिछाने सरको रिहाई होस्, एउटा त्यो इच्छा गर्छु है। र अर्को कुरो उहाँलाई अहिले कारागारमा राखिएको छ है। उहाँले कति खाएको हो भने न्यायाधीशज्यूहरूले कति खाएको हो है, कुन हिसाबले खाएको हो, कति प्रमाण छ उहाँसँग है, उहाँले कति प्रमाण बटुल्नुभयो अहिलेसम्म, त्यो कुरो भनिदिनु पर्यो कि आम नेपालीहरू जनताको सामु रबि लामिछानेको रिहाई गरिदिनु हुन अनुरोध गर्छु है।
अहिले त आरोप
यो सबै नेपालीहरूको आशा पनि त्यही नै हो है।
उहाँलाई त अनुसन्धानको क्रममा हुनुहुन्छ, उहाँमाथि अनुसन्धान।
अनुसन्धान कति गर्ने, कहिलेसम्म कहाँ पुग्यो त अनुसन्धान? अनुसन्धान कहाँसम्म पुग्यो? अहिलेसम्म नगरे अनुसन्धान त कहिले गर्ने हो, त्यो भनिदिनु पर्यो उहाँले। यदि खाएको हो, हिनामिना गरेको हो, उहाँ कारोबारमा जानुभएको छ, सजाय हुनु पर्यो। होइन भने अब कतै नेताज्यूहरूले आफ्नो काला करतुतहरू है, हिजो चाहिने 46 सालदेखिको एउटा चाहिने चप्पल लाएर गाउँबाट आएर ठुल्ठुला बिल्डिङ बनाउनु भएका करतुतहरू कुन हिसाबले उहाँले खानुभयो हो, त्यो कुरो ओझेलमा पार्नको लागि रबि लामिछानेलाई लगेर राख्न चाहिँ पाइँदैन। त्यो के गर्नु खोज्यो प्रष्ट रूपमा भनिदिनु पर्यो
र हजुरको राजनीतिमा यति धेरै चासो रहेछ, यसभन्दा अगाडि कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
हो। म कुनै पनि पार्टीमा छैन। मैले चाहिँ नि कमरेड निर्मल लामा, पारिजात दिदी र कमरेड निर्मल लामा, उहाँको उपदेशलाई चाहिँ अत्यन्तै लिन्छु म। अहिले उहाँ यो संसारमा नभए पनि है, म निर्मल दाईको उपदेश चाहिँ अहिले पनि मानिरहन्छु। तर उहाँले एउटै कुरो भन्नुहुन्थ्यो माओवादीलाई, अहिले हतियार उठाएर हामीले यसरी जाँदा हाम्रा कतिपय शुभचिन्तकहरू मारिन सक्छन् है, किनभने 12 वर्ष 15 वर्ष हतियार चलाएका आर्मीहरूसँग हाम्रा त्यही स्कुलका शिक्षक र विद्यार्थीहरू, उनीहरूलाई हामीले 2-3 महिना मात्रै तालिम गराएर उनीहरू चाहिँ नि उनीहरूले सक्दैनन् र हाम्रा अत्यन्त शुभचिन्तकहरूलाई हामीले गुमाउनुपर्छ है। त्यसैले हामीले एउटा जनताको माझमा जनताको चाहिँ नि एउटा भलाइ हुने कामहरू, जनताको मन पगाल्ने कामहरू हामीले यसै गरेर अहिले उहाँहरूले हाम्रो 9 सिट छ, उहाँले त्यो बेला भन्नुभयो यो 9 सिटबाट हामीले कोसिस गरेर हामी अर्को पालि निर्वाचनमा है, अर्को पालि निर्वाचनमा 2-3 निर्वाचनमा हामीले जनताकोबाट विजय हासिल गर्न सक्छौँ। प्रचण्ड भाइ, बाबुराम भाइ, तपाईँहरू यो अहिले यो हतियार उठाउनेमा अगाडि नबढिदिनु होला भन्नुभएको थियो है। र निर्मल दाई त्यसमा समावेश हुनु भएन, पार्टी छुट्टै भयो उहाँको र उहाँ बित्नुभयो र उहाँको उपदेशलाई मान्छु। यस्तै चाहिँ अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन लिएको छ, जुन कदम अगाडि सारेको छ हतियार नउठाउने, र यसको चाहिँ म स्वागत गर्छु।
तपाईँ पेसाले के गर्नुहुन्छ? यति बुझ्ने हुनुहुन्छ, कुनै समय शिक्षक हुनुहुन्थ्यो कि केही हुनुहुन्थ्यो कि?
म शिक्षक थिइनँ, एउटा सरकारी अफिसतिर पहिला एउटा जागिर खाएको थिएँ,
अहिले के गर्नुहुन्छ?
अहिले छैन। अहिले मेरो दुईवटा छोरीहरू अब यस्तै रहेछ, तिनवटा छोरीहरूमा एउटा टिचर हो यहाँतिर पढाउने, अनि दुईवटा छोरीहरू चाहिँ मेरो उता लन्डनतिर गएको छ है। अब नेपालमा यस्तै प्रकारले कुनै प्रकारको तपाईँको रोजगारीको अवसर पनि छैन हगि, केही पनि छैन, सबै गाउँघर शून्य छ। अब गाउँमा गएर बसौँ भने मान्छे कोही पनि कम छ हगि। अब जङ्गली जनावरबाट खेती बचाउन पनि सकिँदैन है। अहिले खेतबारी बाँझो छ, एकजनाले आँटेर उसले सक्दा नि सक्दैन।
मैले सुनेको त अहिले हातमा सामाजिक सञ्जाल मोबाइलबाट जति धेरै सूचना प्रसारण भइरहेको छ त्योभन्दा धेरै हजुरले पत्रिका बेचेर अर्थात् पत्रिका आम जनताको हातमा पुर्याएर सूचना दिइराख्नु भएको छ भन्ने सुने हो यो?
त्यो पनि हो, त्यो पनि गरेँ, त्यो पनि गरेँ
हजुर पत्रिका बेच्नुहुन्छ तर देशमै बस्नुहुन्छ, पत्रिका बेचेर भए पनि।
हो, म त्यही गरेर गरेँ। अनि मेरो तिनवटा छोरीहरू प्राइभेटतिरै पढाएँ मैले। गाउँमा चाहिँ नि आन्दोलन सान्दोलन पनि भएको थियो त्यो बेलामा, त्यो अलि अप्ठ्यारो थियो, माओवादीको जनयुद्ध थियो र यहीँ पढेँ र उनीहरू अहिले बाहिरतिर गए। अहिले म थानकोटमा बस्छु।
कति सालदेखि हजुरले पत्रिका बेच्नुभयो?
मैले यो त 46 सालदेखि
रबि लामिछानेको फोटो चाहिँ तपाईँले सबैभन्दा सुरुमा कुन पत्रिका बेचेर चाहिँ उहाँलाई चिन्नु भएको थियो?
उहाँलाई टेलिभिजन मार्फतै मैले चाहिँ नि अहिले नजिकै उहाँसँग भेटघाट भएको छैन र टेलिभिजन मार्फत उहाँका कुराकानीहरू सुनिरहन्थेँ म।
हजुरले बेच्नु भएको कुनै पत्रिका याद छ? सबैभन्दा सुरुमा रबि लामिछानेको तस्बिर जहाँ टाँसिएको थियो,
त्यो याद गरेन मैले, त्यो चाहिँ मैले याद भएन है।
याद छैन।
कान्तिपुरहरू बेचेँ मैले, अरू त्यो नयाँ पत्रिकाहरू अलि पछि आयो त्यो बेचेँ, अरू साप्ताहिकहरू, विमर्शहरू, यस्तो दृष्टिहरू, यस्तोहरू चाहिँ सबै खाले बेचेको
अहिले जनताको मागहरू पत्रिकामा कतिको छ?
अहिले छैन, पहिला जस्तो छैन।
छैन।
केही आशाले गरे लिएका थिए, अब जनता निराशा, अब आशै छैन। यो हिसाबले अब हामी गाउँमा कोही मान्छे मऱ्यो भने लास उठाउने मान्छे पनि छैन। यो अवस्थाले मुलुकको स्थिति कहाँ पुग्ला भन्ने पनि एउटा आम नेपालीहरूको चिन्ताको विषय हो।
हजुर समाजवादी सोच भएकै कारणले आज नेपालमा हुनुहुन्छ, रबि लामिछाने जस्तो व्यक्ति चाहियो भन्दै हुनुहुन्छ।
हजुर,
अब भोलि अदालतले के गर्ला त्यो अलग कुरो हो, तर अहिलेको आवश्यकता राजसपा हो कि रबि लामिछाने हो?
अहिलेको आवश्यकता भनेको रविको विचार हो है। अब रविको विचारबाट रासपा हो होला। एकपटक हेरौँ 5 वर्षसम्म, फेरि उहाँहरू पनि फेरि 46 सालको जस्तै हुने हो भने पछि लाग्नु केही पनि भएन है। अहिले उहाँहरूलाई सक्रिय सहयोग रहनेछ मेरो आफ्नो व्यक्तिगत तर्फबाट।
अहिले हिरासतभित्रै रहेर पनि रबि लामिछानेले कैदीहरूलाई पङ्खा वितरण गर्नुभएको छ अरे, भित्रै बसेर पनि समाजसेवा गरिराख्नु भएको छ। यो क्षणिक लोकप्रियताको लागि हो कि उहाँ साँच्चीकै समाजसेवी हो जस्तो लाग्छ?
मेरो विचारमा उहाँ समाजसेवी हो जस्तो लाग्छ अघि। अहिलेसम्मको विचारमा धेरै महिलाहरू विदेशमा अलपत्र परेका महिलाहरू उहाँले चाहिँ उद्धार गर्नुभएको कुराहरू पनि मैले पाएँ है, त्यो धेरै गर्नुभएको। र यस्ता सामाजिक कामहरू एउटा हस्पिटल उहाँले सुरुवात गर्नुभयो है। अब यो सामाजिक कामहरू गर्न नपाइने रहेछ क्यारे है।
कालीकोटमा।
पहिला कमरेड मदनले पनि चलाउनु भएको थियो, उहाँको निधन भएको कि मारिएको कि के भएको, यो कुरा गुपचुप भयो है। र स्वर्गीय श्रीपाद वीरेन्द्र जसले चाहिँ नि 46 सालको एउटा प्रजातन्त्र दिनुभयो है, आखिर एउटा दुःखको कुरा हो, उहाँको परिवार सबै छैन है, के भएको हो? अनि मार्यो चुप्लायो मार्यो चुप्लायो भएको कि यो किन भएको, यसको पनि अनुसन्धान होस् भन्ने चाहन्छु म होइन। त्यो हो मैले गरिसकेँ।
हजुरले हस्ताक्षर गर्नुभयो। यो हस्ताक्षर गर्न आउने व्यक्तिहरू रविको सिद्धान्त विचारलाई मनन गरेर आए कि युवा पुस्ताको पछि पछि लागेर आए?
यस्तो हो, रविको विचारलाई पनि आए र अगाडिका जुन नेतृत्वकर्ताहरूबाट वाक्क दिक्क भएर पनि आए।
यो अहिलेको वाक्कतिक्क 84को चुनावले चाहिँ के परिणाम आउने अड्कल देख्नुहुन्छ?
आशा छ, आशा छ।
आशा छ।
तर एउटै कुरो म भन्न चाहन्छु, ऋण लिएर है, राज्यले ऋण लिएर तलब खाने, भत्ता खाने, पेन्सन खाने, त्यो यदि हो ऋण लिएर गरिया छ भने मेरो आफ्नो व्यक्तिगत रूपबाट र यहाँ सबैलाई म यो भन्न चाहन्छु, एकजना नेता गएर भन्ने होइन, हो कि? यो चाहिँ अहिलेको जस्तो चाहिँ नि हस्ताक्षर अभियान चलायो, त्यस्तै गरेर अब नेपालले ऋण चाहिँ तिर्न सक्दैन, यदि तपाईँहरूले दिनुभयो भने यसको जवाफदेही नेपाल हुँदैन। यो कुरो चाहिँ सशक्त आवाज उठाउनको लागि यस्तै फर्म भरेर फेरि पनि गर्ने हो भने बरु हामी 100, 200, 500 है, 20 रुपियाँ, 10 रुपियाँ, 5 रुपियाँ, 3 करोड नेपालीले 1 रुपियाँ दिए नि 3 करोड हुन्छ होइन र? 5 रुपियाँ दिए 15 करोड हुने भयो होइन? 100 रुपियाँ 200 रुपियाँ उठाएर भए पनि यो चाहिँ कहाँ गएर भन्नुपर्ने हो, त्यो चाहिँ बुझाएर अब नेपालले ऋण लिएर तिर्न सक्दैन होइन? तलब भत्ता सत्ता अब त्यो सोच्ने कुरा हो मान्छेले, तलब भत्ता खान पाइरहेको हुन्छ, खाइरहेकै छ नि भनेपछि मान्छेहरू त अलि उत्साह आउँदैन मान्छेहरूमा।
भनेपछि यो उमेरमा आएर पनि बरु मलाई मेरो भत्ता नदेऊ, वृद्ध भत्ता नदेऊ, बरु बाहिरबाट ऋण पनि नल्याऊ, देश विकास गरिदेऊ, यो भन्नुहुन्छ।
हो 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 नदेऊ, ऋण पनि नदेऊ, हो हो हो, कुनै पेन्सन भत्ता तलब सलब केही पनि चाहिँदैन,
बरु उल्टै परे सहयोग गर्छु, 100-150 कति पर्छ भागमा।
हो सहयोग गरौँ हो कि? अब भोलि नेपालले तिर्नै नसक्ने हो भने कि हामी विदेशीलाई यो देश बुझाउने कहाँ जाने हामीहरू? आम नेपाली जनताले कहाँ जाने भने?
देशको अति माया लाग्छ
यो एउटा मान्छेको विषयको कुरो भएन, यो मेचीदेखि महाकाली, तराईदेखि हिमालसम्मका दाजुभाइहरूलाई आह्वान छ है। र मेरो
हजुरलाई यो उमेरमा नि देशको कतिको माया लाग्छ?
हाम्रो मातृभूमि हो है। अब निश्चित रूपमा आफ्नो मातृभूमिको माया त सबै नेपालीहरूलाई लाग्ने लाग्छ।
तर देशको माया गर्ने, समाजसेवी गर्ने, जनताको हित चाहनेलाई आज कारागारसम्म पुर्याइयो भनिरहेका छन्।
हजुर,
तर सरकारले चाहिँ होइन, दोषीमाथि छानबिन मात्र गरेको, अहिले कारवाही भइहालेको छैन पनि भन्छन्।
दोषीमाथि छानबिन गरे, छानबिन गर्न कति समय लाग्छ त? जेलमा रविलाई लगेर राखेको कति पालि भयो, कति समय भयो, पहिलो कुरो है। अर्को कुरो हो, पक्ष र पक्ष प्रहरीले चाहिने पक्राउ गर्न आउँदा तपाईँको अन्तिम इच्छा के छ भनेर सोध्नको कारण के हो? हो कि? यो आम नेपाली भएर सोध्नै पर्ने कुराहरू छ। गृहमन्त्रीहरूले लगाउनु भएको हो कि गृहमन्त्रीज्यूलाई पनि है यहीँबाट सुनिरहनु भएको भने तपाईँले लगाएको कि पुलिसको उसको इच्छाले भनेको? अन्तिम इच्छा भने के
छानबिन हुनु पर्यो।
हो कि?
तर उहाँ त बढुवा हुनु भइसक्यो,
कतै मदन भण्डारीलाई जस्तै त होइन, शङ्का लाग्छ, डर छ रविप्रति कतै चाहिँ नि।
त्यो डर छ अझै।
अब मेरो विचारमा त कतै निलजाम घाउचोट है उहाँ तलमाथि परेमा गृहमन्त्री र प्रधानमन्त्रीले चाहिँ जिम्मेवारी लिनुपर्छ भन्न चाहन्छु।
तर कारागार बसेपछि, जेल बसेपछि नेता भइन्छ भनिन्छ, कतै अहिले नेता हुने अन्तिम तयारी त होइन?
के भन्नु, यसो होइन होला।
होइन होला।
त्यस्तो बिनाको चर्चित नेता भएर आफूलाई फाइदै चाहिँ कमाउने मेरो विचारमा भएको भए उहाँ अमेरिका बस्नुभएको थियो, उतै बस्नुहुन्थ्यो, नेपाल आउनु पर्दैन है।
ए
अमेरिकाबाट यहाँ किन आउनुभयो त? त्यसको लागि ल
भनेपछि तपाईँ आफै पनि छोराछोरी विदेशमा भए पनि नेपालमै बसिराख्नु भएको छ।
एउटा बडो दुःख लाग्छ भन्न त कतिपय मान्छेहरू अमेरिका गएको उता गएको त्यो राम्रो हो है, तर यो राम्रो होइन। अर्को मुलुकमा बसेर हामीले राम्रो मान्ने हुँदैन, राम्रो होइन भन्न चाहन्छु म।
त्यो हल्ला गरे, हल्ला है। ठिक छ बुवा, नमस्कार।
नमस्ते।